नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। आउनु साथीहरु, आजको भिडियो गजब रहेको छ। गजब प्रकारको चिज लिएर उपस्थित भएको छु यहाँहरूमाझ। खास गरेर एक्वेरियम रहेको छ, एक्वेरियम लिएर उपस्थित भएको छु। तपाईहरुलाई देखाउँछु कि एक्वेरियम भनेको के हो, फिस एक्वेरियम। र यो विशेष गरेर मेरो छोरीको लागि, मेरो छोरीको इन्ट्रेस्ट हो, एकदम नै एक्वेरियम आउनै पर्छ, तपाईले मलाई किनिदिनै पर्छ भनेर एउटा एक्वेरियम किनेर ल्याएको छु आज। र यहाँहरूलाई देखाउन गइरहेको छु एक्वेरियममा के के गर्नुपर्छ, के के चिजहरू तपाईले किन्न सक्नुहुन्छ र यसरी तपाईले एक्वेरियमको बारेमा केही जानकारी लिन सक्नुहुन्छ। आउनुहोस्, यो एक्वेरियमको बारे यहाँहरूलाई बताउन चाहन्छु। साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एक्वेरियम रहेको छ। यहाँ सिसा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लम्बाइ देख्न सक्नुहुन्छ 2 फिट रहेको छ, त्यस्तै नै उचाइ चाहिँ 1 फिट रहेको छ, त्यसमा चौडाइ चाहिँ देख्न सक्नुहुन्छ यो चौडाइ पनि 1 फिट रहेको छ। ओके, सो साथीहरू, यो एक्वेरियम हो। यो चाहिँ विभिन्न साइजमा आउँछ, तपाईले विभिन्न साइजको चाहिँ बनाउन सक्नुहुन्छ, अर्डर गर्नुपर्ने हुन्छ। र त्यस्तै यो 4 mm को सिसा यसमा देख्न सक्नुहुन्छ, ग्लास चाहिँ लागेको छ। तपाईले आफ्नो अर्डर अनुसारले चाहिँ 5 mm को, 6 mm को पनि लगाउन सक्नुहुन्छ। जति ठुलो एक्वेरियम हुन्छ त्यति बलियो सिसा चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। तर यो एक्वेरियम चाहिँ एउटा सानो, धेरै ठुलो छैन, पक्कै पनि 2 फिटको मात्रै हो लम्बाइ रहेको छ। त्यस कारणले सानो एक्वेरियम भएको मैले 4 mm को सिसा यहाँ अर्डर गरेको थिएँ। यसको लम्बाइ चौडाइ रहेको छ, त्यो अनुसारले चाहिँ यो चाहिँ 1200 परेको छ यसको चाहिँ। ओके, अब साथीहरू यसको बाहेक चाहिँ तपाईले विभिन्न आइटमहरू तपाईले यहाँ राख्न सक्नुहुन्छ, जस्तै बोट बिरुवाहरू, सानो सानो बोट बिरुवाहरू, ढुङ्गाहरू भयो हैन। त्यस्तै नै तपाईको त्यो रङ्गी बिरङ्गी ढुङ्गाहरू, त्यस्तै नै तपाईको प्लास्टिकको धेरै कलरफुल कुराहरू तपाईले राख्न सक्नुहुन्छ। त्यो एक्स्ट्रामा तपाईले जे जे चाहनुहुन्छ त्यो अनुसारले तपाईले यसको बजेट बढाउन सक्नुहुन्छ। अब यो विषयवस्तुमा जानुभन्दा पहिले यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु होला यदि सब्स्क्राइब गर्नुभएको छैन भने। त्यसमा यो भिडियोलाई एकदम नै लाइक गर्नु साथीहरू र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोस्। र त्यस्तै नै तपाईको विचार के रहेको छ यो एक्वेरियमको बारेमा, फिस एक्वेरियमको बारेमा पक्कै पनि आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै सबभन्दा पहिले यो एक्वेरियमको साथसाथै यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एक्वेरियम फिल्टर हामीले किन्नुपर्ने हुन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ एक्वेरियम फिल्टर, यो हामी यहाँ लगाउँछौँ। यसलाई म देखाउन चाहन्छु यहाँहरूलाई एक्वेरियम फिल्टर कस्तो रहेको छ। यो विभिन्न साइजको आउँछ हैन, तपाईँको यहाँ लगाउन सक्नुहुन्छ सिसामा यसरी चाहिँ मजाले। त्यसमा विभिन्न साइजको आउँछ यो, सानो ठुलो हैन, मिडियम खालको यहाँ मैले लिएको छु। ओके, सो यहाँ म राख्छु। त्यस्तै गरी साथीहरू यहाँ चाहिँ त्यसपछि यहाँ यो साल्ट नै चाइनिज भाषामा लेखिएको छ है, यसलाई साल्ट भन्ने गरिन्छ हैन। यो चाहिँ पानीको शुद्धिकरणको लागि र अलिकति पानी फ्रेस होस् भनेर यो केही बेला बेलामा चाहिँ हाल्नुपर्ने हुन्छ अथवा स्टार्टिङमा पनि हामी हाल्न सक्छौँ र पानी फेरिसकेपछि पनि यहाँ हाल्नुपर्ने हुन्छ। साल्ट भन्ने गरिएको छ यसलाई। त्यसै यहाँ ढुङ्गा देख्न सक्नुहुन्छ। ओके, सो कलरफुल ढुङ्गा रहेको छ, एकदम नै स्टोन है, कलरफुल ढुङ्गा। तपाईँले चाहनुहुन्छ भने रिभरमा गएर पनि तपाईँले राम्रो ढुङ्गा चाहिँ ल्याएर यहाँ तल राख्न सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ कलरफुल ढुङ्गा। त्यस्तै नै यहाँ चाहिँ यो प्लास्टिकको रहेको छ, यो पनि कलरफुल हो। यो कुराहरू तपाईँले किन्नै पर्छ भन्ने छैन, यो एक्स्ट्रा हो, तपाईँले बजेट बढाउन सक्नुहुन्छ, जति बजेट बढाउनुहोस् हैन। एक्वेरियमको यो 1200 रुपियाँ परेको छ, तपाईँले चाहनुहुन्छ भने यहाँ 10,000 पनि खर्च गर्न सक्नुहुन्छ। र यो एक्वेरियम किन्दाखेरि कति खर्च लागेको छ मलाई यो टोटली त्यो यो भिडियोको अन्तमा भन्नेछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो फ्लावरहरू रहेको छ साथीहरू, तपाईँले विभिन्न प्रकारको फ्लावरहरू यहाँ चाहिँ किन्न सक्नुहुन्छ। मैले यति फ्लावरहरू यहाँ चाहिँ किनेको छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ जेली फिस, ओके, यहाँ रहेको छ। त्यसै यहाँ चाहिँ केही फिसहरू रहेको छ, तपाईँले यो फिसहरू पनि यहाँ चाहिँ किन्न सक्नुहुन्छ। यो प्लास्टिकको हो, केही छैन। त्यसपछि यहाँ जाली रहेको छ, तपाईँले माछा निकाल्नको लागि यो जाली चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, त्यस्तै यहाँ चाहिँ फिस फुड रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो विभिन्न क्वालिटीको आउँछ र विभिन्न प्राइसको आउँछ, तपाईँले यहाँ किन्न सक्नुहुन्छ। हामीले यो किनेका छौँ। र त्यस्तै नै यहाँ चाहिँ फिस केहीको लागि यहाँ फिस हामीले लिएर आएका छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै छैन, यहाँ चाहिँ हामीले थोरै लिएर आएको छौँ। किन भन्दाखेरि थोरै हामीले लिएर आएको छौँ यहाँ चाहिँ, र थोरै किन लिएर आएका छौँ भने माछा अहिले धेरै ल्याएका छैनौँ, चारवटा माछा लोकल माछाहरू हो र कलरफुल फिसहरू पछि ल्याउनेछौँ। किन भन्दाखेरि 7 दिन हामीले टेस्ट गर्नुपर्ने हुन्छ कि कुन माछा मर्छ, कुन माछाहरूको यहाँ जुन छ क्लाइमेट त्यो चाहिँ म्याचिङ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि 7 दिन 10 दिन पर्खिनुपर्छ, कुन माछा मर्छ, कस्तो प्रकारको हो, त्यो कुराहरू चाहिँ हामीले कन्डिसन हेर्नुपर्ने हुन्छ। र 7 दिन 10 दिनपछि फेरि हामी कलरफुल माछा ल्याउँछौँ र यहाँ एक्वेरियममा राख्छौँ र त्यसपछि फेरि पनि यसको भिडियो चाहिँ लिएर उपस्थित हुनेछु साथीहरू। ओके, अब चाहिँ यो कुराहरू यहाँ सजाउनु पर्ने हुन्छ। भित्र सजाइसकेपछि जस्तै स्टोनहरू, ढुङ्गाहरू, यो फ्लावरहरू देख्न सक्नुहुन्छ। यो फ्लावरहरू सबै यहाँ चाहिँ तपाईँको सजाउनु पर्ने हुन्छ, सबै सेट गर्नुपर्ने हुन्छ।
नमस्ते साथीहरू, म हुँ एरिना सिंह। आज मैले एक्वेरियम देखाउन गइरहेको छु अनि मैले यसलाई ढुङ्गाहरू, माछाहरू कसरी सजाउने भनेर देखाउन गइरहेको छु। यस्तो फुलहरू।
यहाँ देख्दै हुनुहुन्छ, यहाँ एरिना छोरीले देख्दै हुनुहुन्छ एरिना छोरीले यहाँ ढुङ्गाहरू कसरी सजाउने, एक्वेरियमभित्र फ्लावरहरू यो कसरी सजाउने, त्यो कुराहरू काम गर्दै हुनुहुन्छ। र यो कुराहरू सबै सजाइसकेपछि साथीहरू पक्कै पनि यो एक्वेरियमको यहाँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ होइन, अर्को पनि ब्याकग्राउन्ड छ, चेन्ज गर्छौँ हामी पछि पनि। र यहाँ चाहिँ एक्वेरियम कसरी सजाउने, यो ढुङ्गाबाट देख्न सक्नुहुन्छ, ढुङ्गाबाट कसरी सजाउने, यो बोट बिरुवाहरूलाई कसरी लगाउने होइन, त्यस्तै नै यो सम्पूर्ण कुराहरू सजाएर हामी पक्कै पनि पानी हालेर यो फिसको बारेमा फेरि पनि हामी यहाँलाई देखाउनेछौँ। ओके,
अब साथीहरू हामीले यो एक्वेरियम कम्प्लिट पारेर देखाउँछौँ। हामीले चाहिँ सजाइसक्यौँ, अझ थोरै थोरै सजाउन चाहिँ बाँकी नै छ। मैले ढुङ्गासुङ्गा फ्लावरहरू हालिसकेँ, हेर्न सक्नुहुन्छ, राम्रो देखिएको छ। अब हामी यसभित्र पानी हाल्छौँ। पानी त एकछिनमा हाल्छौँ। हामीले यो अझ सजाउनु भएको छैन, थोरै हामीले सजाउँछौँ, सजाउँदैछौँ। हामीले चाहिँ सजाइसक्यौँ। अब हामीले अझ थोरै सजाउन बाँकी छौँ अनि हाम्रो एक्वेरियम रेडी हुन्छ। अब चाहिँ यसको पालो रहेको छ, म हाल्छु। ओके, रेडी भयो। अब हामीले अझ हाल्छौँ। यो ब्लू कलरको हामीले चाहिँ यसलाई यहाँ राख्छौँ। अब हाम्रो डेकोरेसन सिद्धिसकेको छ। पहिला हामी अब पानी हाल्छौँ अनि माछा हाल्छौँ, अनि त्यसपछि हामीहरू यहाँलाई देखाउनेछौँ। मेरो बाबाले चाहिँ यहाँ पानी हाल्दै हुनुहुन्छ। यो चाहिँ ढुङ्गे धाराको पानी हो, शुद्ध पानी हो। बाबुले चाहिँ हाल्दै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो एक्वेरियम फिस यहाँ फिल्टर पनि मैले चलाइसकेको छु लाइन दिएर। र त्यसपछि यहाँ चाहिँ यो साल्ट रहेको छ, पानी पनि हामीले राखिसकेका छौँ। लगभग यो पानी 40 लिटर पानी अहिले हालेका छौँ हामीले यहाँ चाहिँ। र यो साल्ट देख्नुहुन्छ, फिल्टर पनि चलिरहेको छ। साल्टलाई यहाँ चाहिँ हामी हाल्छौँ। यहाँ चाहिँ यसले चाहिँ वाटरलाई एकदमै प्युरिफाई गर्न मद्दत गर्छ, क्लियर गर्न मद्दत गर्छ। यो चाहिँ 2-3 चम्चा यहाँ हाल्नुपर्ने हुन्छ। ओके, सो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ म हाल्छु, यसरी हाल्नु पर्यो। जुन जुन बेला हामीले यो एक्वेरियमलाई सफा गर्छौँ, नयाँ पानी हाल्छौँ, त्यति बेला यो साल्ट हाल्नुपर्ने हुन्छ। र तपाईँलाई लाग्छ कि पानी धेरै नै फोहोर भइरहेको छ भने अलिकति तपाईँले यो हाल्न सक्नुहुन्छ पानीमा चाहिँ यो। ओके, तर पानी फेरेपछि, एक्वेरियमको पानी फेरेपछि यो हाल्नुपर्ने हुन्छ साल्ट। ओके, माछा यहाँ रहेको छ, माछालाई मैले हालेको छैन। तपाईँले यहाँ समात्नुहोस् है, यसलाई चाहिँ यसरी समात्ने हो। र त्यसपछि माछाले तुरुन्तै माछा त्यहाँ राख्नु होला। ओके, सो यहाँ पानी यहाँ रहन्छ, यो त्यहीँको पानी हो।
कस्तो डर लागिरहेको।
It doesn't matter. Okay, so यहाँ म खोल्छु। ओके, सो माछा हाल्नुहोस्। अब यसरी माछा हाल्नुहोस्, तल यसरी गरौँ न, आफै जान्छ। ओके, सो माछा साथीहरू हामीले हालिसकेको छौँ। एकदमै छोटो छोटो माछा रहेको छ, 4वटा माछा मात्रै छ अहिले। अब म कम्प्लिट भ्यू तपाईँलाई देखाउँछु। ओके, देख्न सक्नुहुन्छ साथीहरू, मेरो एक्वेरियमको यहाँ चाहिँ भ्यू यहाँ देख्न सक्नुहुन्छ। ओके, सो यसरी डेकोरेट हामीले गरेका छौँ। ओके, सो माथिबाट भ्यू हेर्दाखेरि यस्तो रहेको छ, देख्न सक्नुहुन्छ माथिको भ्यू यसरी हो। फिल्टर पनि चलिरहेको छ, यो माथिको भ्यू हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ र धेरै माछा छैन, एउटा माछा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ सानो माछा। ओके, सो कलरफुल माछाहरू अहिले हामी 7 दिनपछि ल्याउँछौँ, पक्कै पनि। र त्यस्तै नै माछाहरू 3वटा माछा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। ओके, सो यहाँ लुकेर बसिरहेको छ। ओके, माछाहरू देख्न सक्नुहुन्छ साथीहरू। अब हामीले एक हप्तापछि 7 दिनपछि चाहिँ पक्कै पनि कलरफुल माछाहरू ल्याउँछौँ र यहाँहरूलाई फेरि पनि अर्को भिडियो बनाएर देखाउनेछौँ। म चारैतिरबाट भ्यू देखाउन चाहन्छु। यहाँ चाहिँ एक्वेरियमको यस्तो हाम्रो एक्वेरियमको भ्यू रहेको छ साथीहरू। र कस्तो लाग्छ यहाँहरूलाई पक्कै पनि आफ्नो सल्लाह सुझाव विचारहरू यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। त्यस्तै नै साथीहरू, यसमा तपाईँले विभिन्न प्रकारको बत्ती लगाउन सक्नुहुन्छ, ट्युब लगाउन सक्नुहुन्छ, लेड लगाउन सक्नुहुन्छ। यहाँ बत्ती पनि हामीले ल्याएका छौँ, म देखाउन चाहन्छु, छोरीले ल्याउँदै हुनुहुन्छ यता चाहिँ। ओके, सो बत्ती यहाँ आइसक्यो, देख्न सक्नुहुन्छ। ओके, यो लेड रहेको छ साथीहरू, यहाँ तपाईँले लेड लेखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ओके लेड, तपाईँले लेड किन्न सक्नुहुन्छ, कम विद्युत खान्छ यसले। र तपाईँले ट्युब पनि राख्न सक्नुहुन्छ यसको लागि। यहाँ चाहिँ म निकाल्न गइरहेको छु यसलाई, यहाँ देख्न सक्नुहुन्छ। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँ यो वाटरप्रुफ हो साथीहरू, यो लाइट चाहिँ वाटरप्रुफ हो। तपाईँले यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सिसामा तपाईँले चिप्काउन सक्नुहुन्छ यहाँबाट। र तपाईँले यहाँ चाहिँ एकदम नै मजाको रहेको छ।
यो म बालेर देखाउँछु यहाँलाई। ओके, देख्न सक्नुहुन्छ साथीहरू, लाइट यहाँ रेडी भइसकेको छ। तपाईँले यो वाटरप्रुफ हो, तपाईँले पानीभित्र पनि यसरी राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, जसरी तपाईँको इच्छा हुन्छ त्यो अनुसारले तपाईँले यहाँ चाहिँ कसरी राम्रो देखिन्छ त्यो अनुसारले तपाईँले राख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ साथीहरू, लाइट यहाँ बालिसकेको छु। लाइट भ्यूमा कस्तो देखिन्छ देख्न सक्नुहुन्छ। यसरी लाइट यहाँ मैले बालिसकेको छु। तपाईँले ट्युब लगाउन सक्नुहुन्छ कलरफुल लाइट, तर मैले यहाँ सिम्पल लाइट चाहिँ बालेको छु। देख्न सक्नुहुन्छ, अहिले माथिको भ्यू देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ माथिको भ्यू यसरी रहेको छ। ओके, न्युट्रिटियस फुड रहेको छ, हाइली न्युट्रिटियस फुड यहाँ लेखिरहेको छ फर अल एक्वेरियम फिस हैन। यसलाई यहाँ यसरी निकाल्नु पर्ने हुन्छ। ओके, चारवटा दाना यसरी चाहिँ निकालेर दिनुपर्ने हुन्छ। ओके, थोरै। ओके, सो यसरी छोरीले चाहिँ दाना दिनुहुन्छ फिसलाई। यसरी यहाँ चारैतिर छरिदिनुहोस् हैन। ओके, यसरी थोरै थोरै हामीले राख्नुपर्ने हुन्छ। ओके, राख्नुहोस्, राख्नुहोस् न। ओके, चारैतिर छरेर राख्नुहोस्। ओके, सो सानो सानो माछाले यो न्युट्रिटियस फुड भेटाउँछ र खान्छ पक्कै पनि। ओके साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। त्यस्तै नै यो ओनिक कम्प्युटर युट्युब च्यानललाई
सब्सक्राइब गरिदिनु होला। यो एक्वेरियम फिसलाई हामीले डिजाइन पारेको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् है कमेन्ट बक्समा।
बाई बाई। भन्दै साथीहरू आजको यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। Take care, good bye.
जय नेपाल।
जय नेपाल।